इन्टरभ्यू चल्दा चल्दै पनि हेर्नुहोस्, गगन थापाले यो 14 करोडवाला डार्क फाइलको खण्डन गरे कि गरेनन्? गगन ग्वा ग्वा रोएछन्। न काङ्ग्रेसमा हातमा बल छ न हातमा बल छ। केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तै कान्तिपुरको कैलाश सिरोहिया त्यो धन्दासेठ थिए जसले हात लम्काउन र आँखा चम्काउन कुनै कसर बाँकी राखेनन्। नोटहरू छापे उनले।
स्वास्थ्य मन्त्री गगन थापाले तपाईँको विभिन्न प्रकारका घोटालाहरूमा उहाँहरूको संलग्नता छ। नेपालमा जति पनि भ्रष्टाचार भएका छन् भने सबै नेपाली काङ्ग्रेसको पालामा भएका छन्। आफ्नो ऐनामा, आफ्नो अनुहार चाहिँ ऐनामा नहेर्नु। अनि पछाडिपट्टि आफ्नो।
भनेपछि यो सनसनीपूर्ण खुलासा कान्तिपुर सगरमाथाको उचाइ चुम्यो, तर अब ऊ तल आउँछ, उसको जिन्दगीमा प्रतिष्ठाको हिउँ अब पग्लिन्छ। अहिले बाहिर हल्ला नगरिकन अन्डर करेन्ट रवि लामिछानेलाई अदालतले उनको पद खुस्काएन भने अथवा सरकार ढलेन भने ज्ञानेन्द्र बहादुर कार्कीदेखि मोहन बस्नेतसम्म, त्यसै गरी टेकबहादुर गुरुङदेखि विनोद चौधरीदेखि म्याडम आरजुसम्मलाई कैलाली टिकापुरको जग्गाको विषयमा त पुलिसको टोली नै कैलाली पुगिसकेको अवस्था छ। तर योभन्दा पनि खतरनाक ढङ्गले चाहिँ रवि लामिछानेले गगन थापाको विषयमा त पुरै अनुसन्धान गरिसक्नुभयो भन्ने कुरा छ। जस्तो नेपालको महत्त्वपूर्ण सूचनाहरू अमेरिकन एम्बेसीलाई बुझाउने खबरीलाल सूचनादाताको रूपमा गगन थापाले हन्डीजीवी भएर काम गरिरहेको, अमेरिकी एजेन्टको रूपमा उनले काम गरिरहेको भनेर गगन थापाको वास्तवमा भन्ने हो भने यो जुन ढङ्गको देशलाई नै घाटा नोक्सानी पुर्याउने कुरो छ, पामर, लाछी, कायर, हुतिहाराहरूले गगन थापा म तपाईँलाई भन्न चाहन्छु, तपाईँले रवि लामिछाने र यो डार्क फाइलवालाले जुन एलिगेसन चार्ज गरेका छन् त्यसको विषयमा खण्डन गर्नुभएको छ। अनि त्यसपछि कृषि अनुसन्धान परिषदबाट उनले नक्कली किसान बनेर जो अनुदान लिएको छ त्यसको विषयमा फेरि त्यो अनुसन्धान परिषदले नयाँ विज्ञप्ति जारी गरेको छ। त अर्को कुरो गगन थापाको यो बदमासी भनेर जो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा ठेकी कोसेली बुझाएको प्रसङ्ग छ, त्यसको सबभन्दा प्रमुख पात्र भनेको तात्कालीन उपकुलपति डाक्टर राजकुमार रौनियार। के उनले विज्ञप्ति जारी गरेर गगन थापा स्वास्थ्य मन्त्री हुँदा मैले पैसा सुटकेस बुझाएको छैन भनेर कहिले भनेका छन्? छैनन्। त्यसकारण मौनम सम्मति लक्षणम। तपाईँले चेक गर्दै गर्नुहोला गगन थापाका अफिसियल फेसबुक पेजहरू, टिकटकहरू अथवा उनको न्युज त सेतोपाटी, रातोपाटी, कान्तिपुर आदि इत्यादि त तत्काल तत्काल अपडेट हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्दैछु भने गगन थापा पुरै रङ बक्समा छन् र कुनै पनि बेला म्याडम आरजु वा गगन थापाको घर अगाडि राज्यको प्रहरीको भ्यान पुग्यो भने आश्चर्य नमान्नुहोस्।
ए जुनसुकै बेला बुढा नीलकण्ठ या गगन थापाको घर अगाडि प्रहरीको भ्यान पुग्न सक्छ अब।
पुग्न सक्छ, पुग्न सक्छ।
भनेको अबको नेक्स्ट टार्गेटमा चाहिँ गगन थापाहरूको काण्ड छ।
होइन, यो प्रतिशोध लिएको ठहर्दैन, किनभने गगन थापाले ढुङ्गा हानेर राजनीति सुरु गरेका हुन्।
तर हिजो
गगन थापाले फुल रोपेर, माया बोकेर, जनतालाई सेवा गरेर राजनीति गरेर अगाडि आएका होइनन्। उनी ओभर रेटेड पात्र हुन्। अहिले ज्ञानबहादुर शाही जस्तै उनको एउटा मञ्च मेनिया थियो, माइक देख्नै नहुने, हा हो गर्न थालिहाल्ने हुल्लडबाज तरिकाले गए। यद्यपि गगन थापाभन्दा, ज्ञानबहादुर शाहीभन्दा त अलिकति स्तरीय मान्छे नै हुन् उनी, राम्रै बोल्छन् गगन। तर एउटा कुरो चाहिँ तपाईँले के ख्याल गर्नुहोस् भने गगन थापा हिजोको रेडियोकर्मी हुन्, उनको स्ट्रङ पोलिटिकल ब्याकग्राउन्ड छैन। नेपाली काङ्ग्रेसभित्र 101 योगदान गर्ने गुरुराज घिमिरेहरू आज कुन दोभामा छन्? त्यहाँ धेरै त्यागी, तपस्वी, भीषण आन्दोलनबाट खारिएर आएका मान्छेहरू आज रोएर बसेका छन्। तर गगन थापालाई कुन देशी विदेशी शक्ति केन्द्रको ब्लेसिङ भयो, कुन माइबापले तथास्तु भनेर आशीर्वाद दियो, त्यसकारण उनी अगाडि आए। अब नेपाली जनताले गगन थापालाई चुनावमा पनि नराम्रो छ वज्रमुक्का चखाउँछन्। मलाई लाग्छ देश पद्यावधि चुनावको सङ्घारमा उभिएको छ र गगन थापाजी जतिखेर चुनाव हुन्छ त्यतिखेर म तपाईँकै क्षेत्रमा उठ्नेछु, अर्थात् त्यो तपाईँको मौजा होइन, क्षेत्र नम्बर 4बाट नभाग्नुहोस्, त्यहाँ पुण्य गौतम आउनेछ र कम्तीमा पनि तपाईँलाई मैले ओपन च्यालेन्ज हो, कम्तीमा 5 देखि 10,000 मतले मैले उहाँलाई हराउनु पर्नेछ।
यो गगन थापालाई च्यालेन्ज हो तपाईँको। जस्तो आरजु म्याडमको कुरा गर्दै गर्दा उहाँको घर अगाडि जति बेला सुकै प्रहरी, नेपाल प्रहरीको भ्यान हुन सक्छ भन्नुभयो। उहाँमाथि भुटानी शरणार्थी प्रकरण काण्डमा चाहिँ उहाँको नाम जोडिएको छर्लङ्गै छ। अहिले टिकापुर जग्गा प्रकरण काण्डमा पनि उहाँको नाम जोडिएको छ। कुन काण्डले उहाँलाई बढी विक बनाउँछ?
होइन, जुनसुकै जस्तो एउटा कुरा के छ भने कसैले पनि कैलाश सिरोहिया जस्तो मान्छे यति छिटै गिरफ्तार होलान् भनेर सोचेका थिएनन्, किनभने मान्छे डराइरहेका थिए, यो त कान्तिपुर हो, यसले सखा पार्छ भन्ने थियो नि त। हिजो तपाईँहरूकै मैले इन्टरभ्यू हेरेको थिएँ कि गिरिजाप्रसाद कोइराला समेत हाय तोबा खेलाएको कान्तिपुर सत्तामाथि भारी नै हुन्थ्यो, ऊ आफूलाई प्यारल स्टेट सम्झिन्थ्यो। कान्तिपुरको कैलाश सिरोहिया त्यो धन्दा सेठ थिए जसले हात लम्काउन र आँखा चम्काउन कुनै कसर बाँकी राखेनन्, नोटहरू छापे उनले। वास्तवमा नेपाली सत्ता राजनीतिको कमजोरीमा घुसेर, हुन त उनले आफूलाई नेपाली रूपक मर्डोक ठान्छन्, तर रूपक मर्डोक प्रोफेसनल थिए। अमेरिकाको कोर्टले पनि एकचोटि उनलाई मिडिया ट्रायल नगर्नको लागि सुझाएको थियो। यिनले त कति ट्रायल गरे गरे, ट्रायल एन्ड एररको एउटा इतिहास महाभारत ग्रन्थ नै तयार हुन्छ मिडिया ट्रायलको विषयमा। त्यसैले मिडिया कन्ट्रोलमा विश्वप्रसिद्ध भाषाविद प्रसिद्ध दार्शनिक नोम चम्स्कीले के भन्नुभएको थियो भने कुनै पनि शक्ति केन्द्र जब क्षयीकृत हुन्छ त्यसले मिडियालाई आफ्नो हतियार बनाउँछ, याद गर्नुहोला।
ए
त्यसकारणले यो हतियार जो बनाइएको छ त्यसबाट वास्तवमा भन्ने हो भने नेपाली जनता आजित भएका छन् र कान्तिपुर अब किन चाहियो भन्न थालिसकेका छन्। के जिरा मरिच पोको पार्न, के चटपटे तपाईँलाई दिन, होइन भने कागजको नाश।
भनेको कान्तिपुरको अस्तित्व भनेको अब चटपट पोको पार्ने मात्रै हो।
होइन, एउटा गोर्खापत्र बाहेक प्रिन्ट जर्नलिजममा अरू नरमायो हुन्छ। गोर्खापत्र जस्तो पत्रिका चाहिँ किन चाहियो भने हदै भए एक दुईवटा साप्ताहिक पत्रिका जनआस्था, घटना र विचार जस्ता निस्किउन् होइन, त्यो राम्रै हुन्छ। साप्ताहिक पत्रकारिताले राजनीतिक चेतनाको उभार ल्याउँछ, खोजमूलक पनि हुन्छ, आर्टिकल्सहरू पनि हुन्छ। होइन भने सबै पेपरहरू अब डिजिटल फर्मेटमा जानुपर्छ। तपाईँलाई थाहा छ धेरै अगाडि नै न्युजविक जस्तो विश्वप्रसिद्ध म्यागजिन, लार्जेस्ट सेलिङ विश्वप्रसिद्ध म्यागजिन डिजिटल फर्मेटमा गइसकेको छ। यो बढी नै पत्रिका निकाल्नु भनेको कागजको सर्वनाश हो, पर्यावरण विनाश हो। तपाईँलाई थाहा छ एउटा पत्रिका निकाल्न कतिवटा रुख मास्नु पर्ला, यसको कुनै हिसाब छैन। फेरि इन्ट्रेस्टिङ कुरा के छ भने एउटा कान्तिपुर तपाईँ 16 पेज 18 पेज कति पढ्नुहुन्छ, कहिलेकाहीँ त 20-25 पेज आउँछ हो। त्यो परल मूल्य भनेकै उसको 30 देखि 50 रुपियाँ हुन्छ एउटा कपीको। तर उसले 10 रुपियाँमा कसरी बेचिरहेछ भन्दा त्यसलाई त उसले सिर्फ एउटा हतियार बनाएको हो। युरोपियन कतिपय देशमा कम्प्लिमेन्ट्री कपी नै बाँड्छ, पत्रिका किन्नै पर्दैन कति देशमा, किनभने उसले अरूबाट उसले अनुदानहरू विज्ञापनहरू पाइरहेको हुन्छ। कान्तिपुर आज जिद्दी गरेर नेपालको नम्बर 1 लार्जेस्ट सेलिङ डेली भन्छ। मलाई लाग्छ 30,000 भन्दा बढी बिक्दैन।
जस्तो कान्तिपुरका
अब कान्तिपुरको मालिक के कुरा तपाईँले गर्नुभयो, एयर लिफ्टिङ गरेर सजधजका साथ हेलिकप्टर चार्टर गरेर जनकपुरबाट काठमाडौँ आएको होइन, बाबाकी दुवाई त्यहाँ बचाउन नसकिने भयो, उहाँ साह्रै हुनुभयो, ऐया र हात्था हुनुभयो भन्दै व्हील चेयरमा ल्याएको नाटक गर्दै मेडिसिटी भएको। खै त बिरामी मान्छे त्यहाँ एडमिट भएर उपचार गर्नुपर्छ कि पर्दैन, त्यही दिन डिस्चार्ज हुन्छ। अदालतबाट उनलाई हाजिरी जवानीमा छोड्ने आदेश आउनु पनि उनी दुरुस्त तन्दुरुस्त वा क्रिकेट खेल्न अथवा ब्याडमिन्टन खेल्न योग्य भयो। यो के नाटक हो? नाटकै हो, नौटङ्की नै हो भनेर हामीले बुझ्ने।
भने कैलाश सूर्यजीको नाटक हो यो सबै।
नाटक नभएदेखि उहाँ हस्पिटल बस्नुहुन्थ्यो। उहाँप्रति मेरो कुनै पनि पूर्वाग्रह छैन, किर्ते नागरिकताको सवालमा उहाँलाई पक्रियो, तर उहाँ नाम मात्रको हिरासत बस्नुभयो। कहिले बस्नुभयो उहाँ हिरासत, मलाई बताउनुहोस्। यहाँबाट जुन दिन पक्राउ पर्नुभयो त्यो दिन उहाँ जनकपुर अन the way गाडीबाट जानुभयो।
भनेको त नेपाल सरकारलाई नै पूर्ण रूपमा प्रभाव पार्न सक्ने उहाँको अदम्य साहस रहेछ।
अहिले त्यसको साइड इफेक्ट रविजीलाई पर्दैछ। जसरी हुन्छ रवि लामिछानेको पदलाई हामी सिद्धाउँछौँ भनेर सैतानी कसम खानेहरू पनि तपाईँले देखिरहनु भएको छ।
तर पुण्य सर,
हुन त यो एउटा गजबको संयोग, म तपाईँलाई निवेदन गर्छु, रवि लामिछानेमाथि कतिवटा एक्सन भए तपाईँले हेर्नुहोला, रिटमाथि रिट, रवि लामिछानेको पद जसरी पनि खानुपर्छ भनेर रवि लामिछाने र एटर्नी जेनरलको अफिस यानि कि महान्यायाधिवक्ता दिनमणि पोखरेलजीलाई विपक्षी बनाएर मुद्दा दायर भएको छ।
मायानिधि,
रविजीको नक्कली अथवा दोहोरो पासपोर्ट र सहकारी ठगीको सम्बन्धमा उहाँलाई कारवाही गर्ने गरी र उहाँको पदमुक्त हुने गरी स्टेप चालिएको छ। अर्कोतिर अब महिला ट्राफिक प्रहरीको सवालमा एउटा सहुलियत दिइएको थियो, 4 दिन चाहिँ उनीहरूले ड्युटीमा अफिसमा बसे पनि ड्युटीमा जानु नपर्ने, फिल्डमा जानु नपर्ने र मापसे कारवाहीमा परेकाहरूले नै ट्राफिकको भूमिका निर्वाह गर्ने भनेर
त्यो त राम्रो पहल थियो नि।
त्यो राम्रो थियो। अब त्यो विरुद्ध पनि रिट गएको छ। या त राम्रो काम गर्नै हुँदैन, किनभने त्यो नारी जातिको सम्मान थियो, हाम्रो शास्त्रीय धर्मअनुसार पनि त्यो हुन्थ्यो। कैलाश सिरैयालाई आफ्नो माइबाप ठान्ने, कैलाश सिरैयाको चाकडी गर्नेहरू हामीले सब चिनिसकेका छौँ। बिचरा हाम्रा मदन कृष्ण हरिवंशलाई समेत बडा डाँट्नुसम्म डाँटे, उहाँहरूले पछि कन्फेसन्स गर्नुभयो। उहाँहरू नेपालको समादरणीय व्यक्तित्व हुनुहुन्छ, कलाकार, राष्ट्रको गहना हुनुहुन्छ, उहाँहरूको विषयमा कुनै टिका टिप्पणी नगरौँ।
टीका टिप्पणी नगर्ने उहाँहरूको विषयमा।
नगर्नु।
जस्तो तपाईँले अघि भन्नुभयो कि कान्तिपुरको यति बेला नेपालमा राजकाज चल्दै आएको, अर्कोतर्फ चाहिँ प्रशंसा
हेजिमनी।
भन्ने कि त्यसलाई अब क्रूरता भन्ने कि त्यसलाई आँट भन्ने कि त्यसलाई घमण्ड भन्ने, हिजो राजाले पनि केही गर्न नसकेको कान्तिपुरलाई अहिलेको सरकार केपी ओली, प्रधानमन्त्री प्रचण्ड र रवि लामिछाने मिलेर बनाएको यो सरकारले 4 दिन भए पनि 9 दिन भए पनि हिरासतमा राखेर उनको घमण्डलाई चुरचुर पारेको छ भनेर नेपाली जनताले आकलन गर्न थालेको अवस्था छ। हिजो राजालाई समेत धावा बोल्ने कान्तिपुरले त आज गणतन्त्रवादीहरूलाई त नङ्ग्याएकै थियो, तर अहिलेको सरकारले चाहिँ सबैभन्दा ठुलो कदम चाल्यो, यसलाई बुझ्नेले चाहिँ त्यसरी बुझेको अवस्था छ भनिरहेको पनि अवस्था छ। कसरी हेर्नु भएको छ यसलाई?
अब कान्तिपुर जस्तो पेपर क्रान्तिपुर बन्नु पर्थ्यो, नेपालमा क्रान्ति, विकास र शान्तिको बिगुल फुक्नु पर्थ्यो, ऊ बनिदियो भ्रान्तिपुर। कान्तिपुर त हाम्रो सुन्दर नगरीको नाम हो। भानुभक्त आचार्यले कान्तिपुर भन्ने शब्द प्रयोग गरेर कति शोभायमान गरिदिनु भएको छ आदिकवि। त्यो कान्तिपुरको नामलाई नै बदनाम हुने गरी कैलाश सिरैयाजीको टिमले यसलाई एउटा मिडिया म्यानिपुलेसनको माध्यम बनायो। न्युज म्यानुफ्याक्चरिङ गर्ने, म्यानिपुलेट गर्ने, अनि इन्ट्रेस्ट ग्रुपलाई काखी च्याप्ने, अरू सबलाई हान्ने, कसलाई जोकर बनाउने, कसलाई हिरो बनाउने, कसलाई जिरो बनाउने, कसलाई काजी बनाउने, कसलाई पाजी बनाउने, न्युज रुममै तय हुन्थ्यो। एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, आजको मिडिया, सोसियल मिडिया त्यति लाटो छैन। हुन त क्वालिटेटिभ भएन भन्ने गुनासो त छ। तपाईँहरू जस्तो जेन्युन पोलिटिकल इस्युजमा कुरा गर्ने भन्दा पनि घर झगडामा क्यामेरा तेर्साउनेहरू धेरै भए, खिच्चा कुराहरू खिचेर समाजमा लाज मर्दो हालत बनाउने पनि धेरै छन्, ट्रोलको शिकार पनि धेरैलाई बनाएका छन्। यद्यपि यो सँगै हरेक बाढीमा पाँगो माटो पनि आउँछ भने जस्तो अहिले सोसियल मिडिया जिम्मेवार पनि भइरहेको छ। तपाईँहरूले कैयौँ साथीहरूले राम्रो डिस्कोर्स पनि चलाइरहनु भएको छ। मलाई भन्नु यति मात्रै छ कि कान्तिपुर सगरमाथाको उचाइ चुम्यो, तर अब ऊ तल आउँछ, उसको जिन्दगीमा प्रतिष्ठाको हिउँ अब पग्लिन्छ। हरेकको मान्छेको लाइफ साइकल जस्तै पेपरको पनि लाइफ साइकल हुन्छ। तर थाहा छ,
जस्तो तपाईँलाई लामो इतिहास थाहा छ, तपाईँले हिजो माओवादी कालमा पनि हतियार बोकेर हिँडेका मान्छे पनि हो, त्यो बेलामा कान्तिपुरको प्रभाव कस्तो थियो?
कुरै नगरौँ। कान्तिपुर भनेको त पत्रिका भनेकै कान्तिपुर, कान्तिपुर भनेकै पत्रिका जस्तो थियो। मलाई सानैमा मैले गोर्खापत्रको तुजुक पनि थाहा पाएँ। जस्तो कान्तिपुर त 2050 सालदेखि निस्क्यो, त्यसको वर्ष एक अङ्क एक मैले पढाएको छु कि संयोगले।
ए
हाम्रो स्कुलमा अखबारको शौकिन सर हुनुहुन्थ्यो, त्यहाँ विमर्श, दृष्टि जस्ता पत्रिका मात्रै होइन, गोर्खापत्र पनि पुग्थ्यो। र ब्ल्याक एन्ड व्हाइटमा निस्किएको कान्तिपुर जननेता कमरेड मदन भण्डारी जुन साल बित्नुभयो त्यही साल कान्तिपुर निस्किया हो। मलाई लाग्छ जननेता कमरेड मदन भण्डारीको रिपोर्टिङ पनि यो पत्रिकाले खुब गर्यो, मृत्युको रिपोर्टिङ। त त्यो बेलामा यसको राम्रो पपुलारिटी थियो। र मैले वास्तवमा मेरै बारेमा बुवाको क्रियामा सामेल भएका माओवादी कमान्डर हिरासतबाट फरार भनेर 55 सालमा यसले न्युजै छापेको छ कान्तिपुरले। मेरो आर्टिकलले 2056 साल चैत्र 30 गते छापिएको छ पहिलो आर्टिकल। 60 साल ताका मैले हुलाकबाट पठाएको, इमेल गरेको बाक्लै आर्टिकलहरू छापिन्थ्यो। युवराज घिमिरेजीलाई सोद्धा हुन्छ, नारायण वाग्लेजीलाई सोद्धा हुन्छ, सुधीर शर्माजी त हिमाल म्यागजिनमा बस्दा मेरो साथी नै हुनुहुन्थ्यो, टीकाराम यात्रीजीले मेरो हिमालमा आर्टिकल पढेको पनि सम्झना गर्नुभएको छ। यो सोसियल मिडियाभन्दा अगाडि सैकडौँ आर्टिकलहरू मेरो अखबारहरूमा छ्यासछ्यासी प्रकाशित हुन्थे।
जस्तो गणतन्त्र ल्याएको नै मैले हो भन्ने टाइपले उहाँ बोल्नु भएको छ, त्यसमा चाहिँ तारतम्यता के छ पुण्य सर?
गणतन्त्रलाई बिजनेस बनाएको चाहिँ उहाँले हो। गणतन्त्र कसरी उहाँले ल्याउनुहुन्छ? उहाँ त क्यामेरा बोकेर जानुहुन्थ्यो उहाँको टिम, अनि त्यसपछि खिचेर ल्याउनुहुन्थ्यो अथवा कलम बोकेर जानुहुन्थ्यो, समाचार सम्प्रेषण गर्नुहुन्थ्यो, माइक बोकेर जानुहुन्थ्यो, एफएममा प्रसारण गर्नुहुन्थ्यो। अनि उहाँहरूले कसरी गणतन्त्र ल्याउनुहुन्छ? हो त्यतिखेर अब उहाँहरूले लोकतन्त्रको लागि व्यावसायिक हिसाबले राम्रो व्यापार गरेको हो, किनभने त्यतिखेर बिक्ने चिज जे थियो त्यसैलाई बिकाउनु भयो। मलाई सम्झना छ शाही शासन जब माघ 19 गते हाबी भयो त्यसपछि कान्तिपुरको न्युज रुममा केवल वाहियात कुराहरूको खेती हुन्थ्यो, अझ ठोस रूपमा भन्दा पोलिटिकल कन्टेन्ट नै थिएन त्यहाँ, पोलिटिकल म्याटर्सहरू थिएन। हुन त त्यो पनि चाहिन्छ, ग्लोबल वार्मिङ, कृषि, खेती, वन्यजन्तु संरक्षण आदि इत्यादि विषयमा एडिटोरियल लेखेर बस्थ्यो कान्तिपुर। ठुला कुरा गरेर हुन्छ, हामीलाई थाहा छैन। त्यसैले गर्दा अब जस्तो आज जेठको 19 गते हो, नयाँ कोत पर्वलाई मान्यता दिँदैनौँ भन्ने डाक्टर बाबुराम भट्टराईको हो जब आर्टिकल छापियो त्यसपछि कान्तिपुरमाथि त्यतिखेर कारवाही गर्न खोजिएको थियो, तर सकेन।
तपाईँले ठिकै भन्नुभयो, रवि लामिछानेजीले बदला नै सही। हुन त यो रवि लामिछानेजीले गरे मात्रै भन्नु हुँदैन, किनभने घाँसीराम माडवारीको छोरो कैलाश सिरैयाको नागरिकता कृत्य छ। त्यही नम्बरमा शिव साहु तेलीको नागरिकता नम्बर जारी भएको छ। घाँसीरामका अरू सन्तानहरूको सबै अङ्गीकृत भए, उनी जन्मसिद्ध वंशज कसरी भए भनेर अनुसन्धान गरेको बिचरा दुईजना भए वृद्ध त्यतिखेरका अधिकृतहरू पछि सहसचिवमा रिटायर हुनुभएछ, काशीराज दाहालजी र शरदचन्द्र भट्टराईजी। बिचरा एकजनालाई त म नजिकबाट चिन्दछु, बुढेसकालमा सायद जेलको चक्की पिस्ने हो कि बडो समस्यामा हुनुहुन्छ उहाँहरू। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने अति भयो, अतिसार भयो। कान्तिपुरले ककल्ला शिकार गरेर तपाईँले देख्नु भएको छ, कुन कुन फाल्तु मान्छेहरूलाई हिरो बनायो भन्ने पनि देख्नु भएको छ। त्यसैले देश जनता विकास समृद्धिको पक्षमा कान्तिपुरले के गर्यो, जस्तो कैलाश सिरैया अरब खरबपति भए, मिनबहादुर गुरुङले जस्तो हस्पिटललाई 40 करोड 44 करोड चन्दा दिए उनले दिएनन्। उनी मारवाडी हुन्, उनी बिजनेस हेर्छन्। त्यसकारण हिजो नमस्ते कार्पेटको सामान्य
भनेको नेपाली जनताको लागि हिजो जुन घाँसीराम माडवारी हुनुहुन्थ्यो, उहाँ भारतबाट नेपाल आउनु भएको भन्ने त छर्लङ्गै छ, छर्लङ्गै छ।
राजस्थान भारतबाट
आजको दिनमा तपाईँकै रिफरेन्स लिँदै कैलाश सिरुवा नेपालमै बसे पनि, नेपालको नागरिकता लिए पनि नेपाली जनतालाई फाइदा हुने किसिमको कुनै पनि काम गर्नु भएको छैन।
देखिएन त। उहाँले अब कुनै धर्मशाला बनाउनु भयो कि पार्टी पौवा बनाउनु भयो कि स्कुल कलेज स्थापना गर्नुभयो कि हस्पिटलमा अनुदान दिनुभयो कि कहाँ गर्नुभयो, म त देख्दिनँ। उहाँले पैसा मात्रै छापेको देख्छु। त्यसैले यो बहाना मिडिया हो, मिडियालाई हतियार बनाएर उहाँले सत्ता राजनीतिको तर मारेको हो। मैले बुझेको कुरा त्यो हो। फेरि इन्डो वेस्टसँग उहाँको अनन्य सम्बन्ध छ भनेर त्यही काम गर्नेहरूले पनि भनेका छन्।
जस्तो काङ्ग्रेसको यो कैलाश सिरुवा पक्राउ पर्नुभन्दा अगाडि जुन किसिमको तुजुक थियो, जुन किसिमको बेग्लै हल्ला थियो संसदभित्र, सडकमा जताततै जुन किसिमको बानी बेहोरा देखाइरहेको थियो, यो काण्ड आइसक्यो, यो इस्यु आइसके पछाडि काङ्ग्रेस सामसुम भयो,
होइन, काङ्ग्रेस भयो बाहिर, तपाईँलाई म भन्छु, बाहिर गगन गर्जन देखे पनि काङ्ग्रेसको आन्तरिक राजनीतिमा गगन थापाको स्याल भुइँया मात्रै हो।
सडकमा निस्किसकेको थियो आन्दोलनमा, दिनकै आन्दोलन गर्छौँ भनेको थियो। ए
बाहिर सिंह गर्जन, भित्र स्याल भुइँया। किनभने गगन थापा कम्प्लिटली अल्पमतमा छन्, केन्द्रीय समितिमा संसदीय दलमा अल्पमतमा छन्। त्यसकारण उनलाई त्यहाँभित्रका सांसदहरूले, मन्त्रीहरूले अथवा प्रधानमन्त्री भइसकेका देउवाले बाल दिँदैनन्। अब त्यहाँ सर्वैसर्वा भनेको गिरिजाको पालामा गिरिजा थिए, भट्टराईजीको पालामा भट्टराईजी हुनुहुन्थ्यो। त्यहाँ जो सभापति भयो त्यो धेरै पावरफुल हुन्छ। अब सभापतिज्यूको हालत त तपाईँलाई थाहा छ, पुत्र मोह र पत्नी मोहमा वशीभूत भएका शेरबहादुर देउवा अहिले लत्रिसकेका छन्, आत्मसमर्पण गरिसकेका छन्। बाबाकी दुहाई, मेरो पत्नी र छोरालाई बचाइदिनु पर्यो, म जुनसुकै सम्झौता गर्न तयार छु भन्छन्। र मैले सुनेसम्म गगन थापालाई उनले दुईचोटि टेलिफोनमा र एकचोटि भेटेर हप्काइसके, बढी नबोल केटा भनेर। त्यसकारण शेरबहादुर देउवा फेरि गगन थापा शेरबहादुरको अगाडि ठाडो शिर गरेर बोल्न सक्दैनन्, किनभने शेरबहादुर देउवाले त राज्य चलाएका छन् नि।
शेरबहादुर देउवाले गगन थापालाई हप्काइसकेको अवस्था हो यो।
गगन थापाले विगतको कुन कुन शक्ति केन्द्रमा चोचोमोचो मिलायो भन्ने कुरोको त तीन पुस्ते जन्मकुण्डली थाहा छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ, शरदचन्द्र शाह जो दरबारको निकै विश्वासिला थिए, राजा ज्ञानेन्द्रको दाहिने हात थिए भनिन्छ, उनी जीवित रहेको भए गगन थापाका सबै इतिहास फेरिस्त उनको आत्मकथामा समेटिन्थ्यो। गगन थापाको सौभाग्य, उनको दुर्भाग्य, उनी सिङ्गापुरमा बिते। त्यति मात्रै होइन, गिरिजाप्रसाद कोइरालाले विराटनगर गएर जहिले पनि नयाँ कुरा भन्नुहुन्थ्यो। त्यो सिलसिलामा एक ताकाको विराटनगर भ्रमणमा सबले लोकले सुन्ने गरी, त्यतिखेर सोसियल मिडिया भए रेकर्डेड हुन्थ्यो, गगन थापा एन्ड नरहरि आचार्य भनेर देखाएर they are already royalist भन्नुभएको थियो। यिनीहरू गणतन्त्रको नाटक गर्छन्, यो केही पनि होइन, यिनीहरू परिचालित हो भन्ने उहाँको शङ्का थियो। त्यही भएर उहाँले नेपाल विद्यार्थी सङ्घको महामन्त्रीबाट उँभो लाग्न दिनु भएन, उहाँले सभापति बन्न दिनु भएन। अब महामन्त्री बन्ने कुरोको पनि किस्सा छ। गगन थापालाई सुजाता कोइरालाको तात्कालीन पिए बसेकी एकजना युवतीले गगन भनेपछि हुर्के हुने, फेरि अन्यथा नलाओस्, कुन अर्थमा हुर्को हुने मलाई थाहा छैन, हो गगनलाई हो हुर्कै हुने एकजना महिला जो जनआन्दोलनमा उनीहरू प्राय सँगै देखिन्थे होइन, अब दाजुबहिनीको नाता होला, खैर यस विषयमा कुनै पनि शङ्काको बेनिफिट अफ डाउट नलिउँ।
तर हुरुक्क हो नि, नल्याउ
म तपाईँलाई यति कसैको पारिवारिक मामिलामा मलाई जानु पनि छैन, कसको के छ भन्ने विषयमा मैले चासो पनि गर्नु हुँदैन, दिलचस्पी दिनु हुँदैन, किनभने उहाँहरू अलरेडी म्यारिड भइसक्नुभयो।
जानु हुँदैन, जानु हुँदैन हो।
अब मैले तपाईँलाई भनौँ, ती महिलाले गगन थापाको विषयमा विशेष रूपमा सुजाता कोइरालालाई सिफारिस गरिन्। गगन थापालाई मैले बुझेअनुसार गिरिजाप्रसाद कोइरालाले नेवी सङ्घको केन्द्रीय सदस्यबाट पनि फायर गरिदिने, हटाइदिने र उनलाई एउटा साधारण सदस्य बने बन्छ, नभए आउट गरिदिने उहाँको सोच थियो।
तर ती महिलाले सुजाता कहाँ लगेर गगन गुवा गुवा रोएछन् मैले थाहा पाए अनुसार, र त्यो महिलाको असीम अनुकम्पाको कारण गगन थापाले गिरिजाबाबुको कमजोरी भने सुजाता कोइराला, सुजाता कोइरालाले भनेको हार्न सक्नुहुन्न थियो। अनि जब गगनले माता सरस्वती देवी जस्तै एकदम उपासना गरे सर्वशक्तिवान गिरिजाबाबुको छोरी सुजाता कोइरालाको, त्यसपछि सुजाताले गिरिजाप्रसाद कोइरालासँग भनेर उनको तरक्की गराएको। तर पनि गिरिजाप्रसाद कोइरालाले कहिले पनि राम्रो नजरले गगनलाई हेरेको होइन र गगनलाई सांसद नबनाउनेमा थिए। 65 सालमा पनि गिरिजाप्रसाद कोइराला धेरै वृद्ध भएका थिए, उनले अन्तर्राष्ट्रिय प्रेसर थेग्न सकेनन्। खास गरी अर्जुन नरसिंह केसीको ज्वाइँ हुनुको नाताले त्यतिखेर 65 सालमा उनी समानुपातिक प्रत्यक्ष लड्न डराए नि, 65 सालमा लडेनन् नि त, समानुपातिक आए। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा मैले तपाईँलाई गरिदिइहालौँ कि गगन थापाको विषयमा उनी वास्तवमा के हुन् भन्ने कुरा उनका समकालीन सबैलाई थाहा छ। उनी राजनीतिक पृष्ठभूमिका मान्छे होइनन्। सुजाता अहिले पनि रुनुहुन्छ गगन थापालाई सम्झेर, किन थाहा छ? जसरी रवि लामिछानेलाई गगन थापाका 3 थोपा आँसुले अहिले पनि पोलिरहेको छ, उहाँले सम्झिनुहुन्छ कि वास्तवमा गगनका 3 थोपा आँसुहरू उहाँको खुट्टामा पर्दैन थियो भने र गगन थापालाई उहाँले सांसद बन्ने अवसर दिनु हुँदैन थियो भने। इन्ट्रेस्टिङ कुरा छ, उहाँले कसरी दिनुभयो भने त्यो क्षेत्रै खाली गरिदिनु भयो, कुनै पनि उम्मेदवार खडा गर्नु भएन रवि लामिछानेले यो भनेर कि गगन थापा पार्लियामेन्टमा नेसेसरी छ भनेर।
तर आज गगन थापा रवि लामिछानेलाई बुझ्नु भएन।
अब हेर्नुहोस्, ओ बुझ्नु भएन होइन, कृतज्ञता र धोकेबाजीको नमुना, अब्बल नमुना हुन् गगन थापा।
ए
सुजाता कोइरालालाई पनि मा धोका दिए। लगभग सुजाता कोइरालाको पोलिटिकल करियर सखा पार्ने मुख्य भूमिका भनेको गगनको छ। यता
जसले गगन थापालाई साथ दिन्छ उनीहरू सकिन्छन्। त्यसो भए
तपाईँ 15 दिन सङ्गत गरेर हेर्नुहोस्, गगन थापालाई बुझिहाल्नुहुन्छ। गगन थापासँग एनजिओका धन्दा सेट छन्। गगन थापा अहिले पनि लाखौँ रुपियाँ रिसर्च सेन्टरको नाममा खर्च गर्छन्, कहाँबाट आउँछ? गगन थापाको खर्च हेर्नुहोस्, सबै हेर्नुहोस्, यो लग्जरियस लाइफ, हिजोसम्म ट्युसन पढाउने मान्छे होइन, गगन थापासँग कहाँबाट पैसा आउँछ? राज्य हो। एउटा कुरा तपाईँले ख्याल गर्नुहोस्, उनी कुनै अरबपति खरबपतिका छोरा पनि होइन, हामी जस्तै मान्छे हुन्। अलिअलि जमिन भएको ठिकै, अझ मेरो जति जमिन पनि छैन होला गाउँमा उनको। म तपाईँलाई के भन्छु भने गगन थापाको अहिलेको मारवाडी रवाफको जीवनशैली कसरी बन्यो भन्ने कुरोको रिसर्च गर्नुहोस्। आफूलाई भविष्यको प्रधानमन्त्री भनेर छाती ठोक्ने गगन थापा तपाईँ अब कम्फर्ट जोनमा हुनुहुन्न र तपाईँमाथि कुनै पनि बेला तपाईँको घर अगाडि यदि प्रहरीको भ्यान गयो र रवि लामिछानेको तर्फबाट जारी गरिएको, सरकारको तर्फबाट जारी गरिएको पक्राउ पुर्जी तपाईँको हातमा थम्याइयो भने आश्चर्य नमान्नुहोस्।
अहिलेको सरकारले गगन थापालाई समात्न आँट गर्छ।
अब यस्तो हो, रवि लामिछानेको विषयमा त अस्ति मान्य न्यायाधीश सुनिल कुमार पोखरेलज्यूको इजलासमा परेको थियो, सायद आज पनि सुनवाई भएन होला। अनि अर्को कुरो, सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने अब यो डार्क फाइलवाला कुरो झन् चर्किएर जान्छ। जब डार्क फाइलको अपरेसनवाला राजकुमार तिमल्सिना खुदले हामीसँग गगन थापाको 14 करोड डिल गरेको अडियो छ भन्ने बित्तिकै त बर्बाद भएन भने। 14 करोड डिल गरेको अडियो प्रमाणित भयो भने एउटा कुरा के हुँदो रहेछ भने नि भाइ, पाप धुरीबाट कराउँछ। जुन फजुल कुरो तपाईँ अरूमा प्लान गर्नुहुन्छ नि, जस्तो फेरि मलाई कसैले गाली गर्न सक्लान्, काङ्ग्रेसका सण्ड मुसुण्ड नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिशाचले कान खोलेर सुने हुन्छ कि गोकुल बास्कोटा तपाईँहरूलाई मन नपर्न सक्छ, तर गोकुल बास्कोटाजीको अहिले पनि काभ्रेमा गएर घर हेर्नुहोस्, मेरो त मावली नजिकै छ होइन, उहाँ साधारण तरिकाले बसिरहनु भएको छ, उहाँको कुनै राजमहल खडा भएको छैन। यो 70 करोडवाला भनेको पनि जोडजाड गरेर त्यो मिश्र नामक एक फन्टुस सत्ताको चाटुकार त्यो दलाल बिचौलियाको भनाइलाई आधार बनाएर एउटा गगन थापाको भजमनी मिडियामा टुप्पीवाला मिडियाकर्मी, जसलाई पछि काङ्ग्रेसले केन्द्रीय सदस्य पद उपहार पनि दियो र उनी अमेरिका पनि घुमेर आए। साधारण हिजो टिभीमा न्युज वाचन गर्ने ट्याउ ट्याउ गर्ने केटो हो, त्यो केटोलाई परिचालन गरेर कुन्नी कसको कुरा भन्ने एउटा च्यानल मार्फत हिजो महरादेखि गोकुल बास्कोटालाई बदनाम गर्ने र महरालाई त सिद्ध्याएरै छोडे, एमसिसी टेबल नगरे हुनाले गगन थापाको टिमले हिजो अर्कालाई सिद्धाउनको लागि मिडिया टिम परिचालन गर्ने गगन थापा आज तपाईँलाई मिडियाबाट आपत पर्दैछ। तपाईँको 14 करोडको अडियो अब जसरी पनि हामी ल्याउँछौँ भनेर राजकुमारजीले भन्नुभयो। ए राजकुमारजी, डार्क फाइलवाला टिम तपाईँ रवि लामिछानेजीको निकट हुनुहुन्छ, ल्याइदिनुहोस्, ल्याइदिनुहोस्, चाहियो हामीलाई त्यो अडियो चाहियो।
गगन थापाको अडियो राजकुमार तिमिल्सिनासँग छ
नभए भन्नुहुन्छ त फेरि उहाँले अब सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला बहिनीको कार्यक्रममा गएर भन्नुभएको छ, यार बाहिर हो र।
14 करोडको।
त्यसकारण सायद अब हुनसक्छ ज्वालाजीले सुन्नुभयो होला त्यो कुरो।
गगन थापाको हातमा हत्कडी लाग्ने प्रबल सम्भावना छ अब।
छ अब 14 करोडको अडियो आएपछि त त्यो पुष्टि।
तर त्यो हातमा हत्कडी लाग्दै गर्दा हिजो अरुण चौधरीदेखि हामीले कैलाश रियासम्मको व्यक्तिहरूको घटना देख्यौँ। हत्कडी लगाएको 7-8 दिनमा नै उहाँहरू रिहा भएको अवस्था पक्कै पनि हो। गगन थापालाई लाग्यो भने पनि तपाईँले अहिले भन्नुभयो आश्चर्य नमान्नुपर्ने अवस्था देखिएको छ। उहाँ पनि त्यही त हो, 2-4 दिनमा छुटिहाल्ने त हो।
यस्तो अहिले भिडियो तपाईँले खिच्नुभयो नि, अब मैले इन्टरभ्यू दिएँ, मलाई अन्धविश्वास के छ भने यो भिडियो भएरै आउँछ।
हो
मानव तपाईँ त नलेज भएको मान्छे हुनुहुन्छ, अलि नलेज हुनुहुन्छ, तपाईँलाई यो कम्प्युटर सम्बन्धी नलेज छैन, अपलोड गर्ने कसरी, भिडियो कसरी प्रोसेसिङ गर्ने अथवा त्यसलाई कसरी ऱ्यान्डरमा राख्ने, त्यो तपाईँलाई थाहा भएन भने क्यामेरामा खिच्या भरमा आउँदैन नि।
आउँदैन
मोबाइलमा खिचेको भिडियो त विशेष रूपमा ध्यान दिएर एडिटिङ गरेर अथवा कुनै माध्यमले हाल्नुपर्छ भने मैले भन्न खोजेको के भने रवि लामिछानेजी एउटा संयन्त्र हो, गृह मन्त्रालय एउटा संयन्त्र हो कानुनी कारबाहीको।
भनेको तपाईँले भन्न खोजेको चाहिँ जसले हिजो डार्क फाइल संयन्त्र हो।
रवि लामिछानेजीको भूमिका कहाँसम्म हो भने उहाँले पक्राउ पुर्जी जारी भएको मान्छेलाई प्रहरी परिचालन गरेर थुन्न लगाउनु भयो। अब त्यसपछि हाजिरी जमानीमा छोड्ने कुरो त प्रधानमन्त्रीदेखि अदालतसम्मको कुरा हुन्छ त्यहाँ, होइन? पुलिसलाई आदेश पनि प्राइम मिनिस्टरले दिन सक्छ।
तर आज काङ्ग्रेस जसरी गुपचुप भएको छ, काङ्ग्रेसको र अहिलेको सरकारको सत्ता पक्ष र विपक्षको सहमति भइसक्यो। अब एकअर्काको टोकासो नगर्ने, एकअर्काको बारेमा नबोल्ने, अब मिलीभगतमा अगाडि बढ्ने भनेर समझदारी भइसक्यो भन्ने किसिमका समाचार पनि आइरहेका छन्।
यो त काङ्ग्रेसले फैलाएको हल्ला हो, यो असत्य कुरा हो। के को सहमति हुन्छ? भ्रष्टाचारी, दुराचारी, देश बेचुवाहरूसँग कहिले पनि सम्झौता हुँदैन। त्यसैले अबको लडाइँ फाइट टु फिनिस, वार कि पार, do or die.
आजको काङ्ग्रेस चुप लाग्नुको अर्थ नै सम्झौता हो
काङ्ग्रेसले हत्यो। काङ्ग्रेसले चाहिँ के गर्यो भने बहादुरीपूर्वक आत्मसमर्पण गरेर पछाडि हट्यो।
भन्ने कुरा आइरहेको छ।
बहादुरीपूर्वक पछाडि हटिसकेपछि त अब निरीह भयो, लत्रियो।
काङ्ग्रेसले आत्मसमर्पणै गर्यो त्यसो भए सरकार।
न काङ्ग्रेसमा हातमा बल छ न आत्मबल छ। काङ्ग्रेस त दुर्गा प्रसाईका अभिव्यक्तिसँग थर्कमान हुने अवस्थामा आयो। अब गगन थापालाई दुर्गा प्रसाईले केही थर्काउने हुन् कि भन्ने डरै डर हुने हो।
तर गगन थापा देशले चाहेको, देशले आशा गरेको, देशले मानेको युवा नेता भनेर कहलिएको व्यक्ति आज यसरी एक एक गरी तल खस्किँदै गर्दा देशको राष्ट्रिय राजनीति कता जाँदैछ?
त्यो गलत न्यारेटिभ स्थापित हो। हिजो उनी ढुङ्गा हानेर आएका हुन्। गगन थापा कुनै दोहोरो पोलिटिकल एकाडेमिक ब्याकग्राउन्डका मान्छे होइनन्। उनको भजमनी मिडियाहरूले गगन थापालाई ब्रान्डिङ गरे।
तर नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ जति पनि व्यक्ति पुगेका छन्, 14 वर्ष जेल बसेका, कोही ढुङ्गा हानेका, कोही मान्छे मारेका, कोही बन्चराले हानेका, कोही के गरेका, कोही के गरेका मात्रै नेपालको राष्ट्रिय राजनीतिमा स्थापित भएको अवस्था छ। पुण्य सर हेर्नुहोस्,
सज्जन मान्छे पनि पुगेका छन्, दुर्जन पनि पुगे होला।
अधिकांश चाहिँ दुर्जन होइन नि। क्रान्ति भनेको चाहिँ मान्छे मार्नु पनि क्रान्ति नै होला। हिजो भगवान्को पालामा नै मार्थे, तर ढुङ्गा नहानिकन, एउटा विद्रोह नगरिकन राष्ट्रिय राजनीतिमा पुगेको को छ
त्यो एक जमाना थियो। अब त्यो एक जमाना थियो, त्यो प्याराडाइम सिफ्ट हुन्छ होइन।
भनेको त्यो मिसाइल युग थियो, अब मोबाइल युग छ।
त्यो फेनामेनमको कुरा बेग्लै हो भाइ, त्यो फेनामेनम बेग्लै हो पत्रकार मित्र। अहिलेको फेनामेनम फरक छ। अहिलेको फेनामेनम भनेको शान्ति, विकास, समृद्धिको मूल मन्त्र तपाईँसँग छ कि छैन?
के छ भनिदिनुहोस् क्लियर।
हेर्नुहोस्, अब यहाँको सांसदको हैसियत स्तर, सन्दीप लामिछानेले आज भिजा पाएनन् भने त्यसको कारण भनेको सन्दीप लामिछानेको नाउँमा अननेसेसरी रोयो गरेर गैर कूटनीतिक गतिविधि गरेर तिग्रा ठटाएर केटाकेटी आए, घुरेली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तै आफ्नो एसएलसी र प्लस टूको डकुमेन्ट सार्वजनिक गर्न नसक्ने, नेपालबाट सार्वजनिक पास गरेको डकुमेन्ट सार्वजनिक गर्न नसक्ने, तर हमेसा सिएको झाँसा दिनेहरूले जसरी केटाकेटी पारामा I love you, I love you मामा भन्दै वाहियात तरिकाले तिग्रा ठटाउँदै होइन, आइजी से हवलदार बनादिया भने जस्तो, हवलदार चेतना छ तर बनेको छ आइजी भने जस्तो, त्यस्तो मान्छे आज पार्लियामेन्टेरियन भयो। तपाईँलाई एउटा कुरा थाहा छ नि, अदालतले पूर्ण पाठ सार्वजनिक गरेपछि वा रेड कर्नर नोटिस, डिफ्युजन नोटिसको विषयमा सरकारले एउटा स्टेप लिएपछि सन्दीप लामिछानेलाई एक दुई दिनभित्र पनि भिजा दिन सक्थ्यो, यो ठुलो कुरो थिएन। तर जब अमेरिकी राष्ट्रपति जो बाइडेनको त्यो फोटो अननेसेसरी जलाए नि, त्यो कम संवेदनशील कुरा हो। हाम्रा असहमति हुन सक्छन्, युनाइटेड स्टेट्स अमेरिका त्यहाँको फरेन पोलिसी, स्टेट डिपार्टमेन्टका रुल्स एन्ड रेगुलेसनको विषयमा हाम्रा फरक मतहरू हुन सक्छन्, तर
ए भनेको जसले सडकबाट आन्दोलन गरे, जसले फोटो जलाए, तिनीहरू नै सन्दीपले भिजा नपाउनेको जड हो।
होइन त्यो इनोसेन्ट मान्छेहरूलाई गाली गर्दिनँ म, तर यसमा थोरै तिनो चाहिँ जो मान्छेलाई भ्युजको अत्याधिक मोह छ, उनीहरू सडकमा गएर यस्ता अवाञ्छित अराजनीतिक कुराहरूलाई खिचेर नेपाल र अमेरिकाको सम्बन्ध खराब बनाउन थाले, तिनीहरूलाई पनि दोष दिनुपर्छ। किनभने सोसियल मिडिया पनि हरेक कुरामा बहकिनु हुँदैन। भोलि एउटा फन्टुसले चोर्न पाउनुपर्छ भनेर आन्दोलन गर्दा त्यसलाई खिच्दिने, कुन चाहिँ कलौटे कहाँ बोल्छ, कुन चाहिँ फलाने तिलाने ढिस्कानीले हनी ट्यापिङको सूचना दिन्छ, त्यसमा गएर पत्रकार भनेका मान्छेहरूले आफ्नो स्तर गिराएर होइन, त्यो कुनै कुल्ली कबाडी मान्छेले, म उहाँहरूलाई पनि सम्मान गर्छु, मोबाइलबाट खिचेको जस्तो भिडियो हो यो, जिम्मेवार बन्नुपर्छ कि पर्दैन? अनि अर्को कुरा ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही जसलाई फरेन पोलिसीको विषयमा, इन्टरनेसनल रिलेसनको विषयमा जिरो नलेज छ, उनी कहाँबाट पहिलो र अन्तिम कार्यकालको लागि उनी सांसद बन्न आएको नि
भनेको यस पछाडि ज्ञानेन्द्र शाही सांसद बन्दैनन् अब,
होइन, that's all finished.
अनि प्रधानमन्त्री बन्ने सोच बोकेर हिँडिरहेको छ अहिले।
उनको प्रधानमन्त्री त अब जसले पनि बन्छु भनिरहेछन्। ऊ आज कतातिर दुर्गा प्रसाईजीले पनि प्रधानमन्त्री म बन्छु, म बनेपछि तर के गर्छु भनिरहनु भएको छ। प्रधानमन्त्री त ऊ त्यो भेलु बाजेले पनि एकचोटि भनेको थिए त, प्रधानमन्त्री अब म हुँदैछु भनेर, ऊ भाइरल बाबा भनेर उतातिर कराइरहन्छन् नि, अघोरी बाबा भनेर, तिनले पनि प्रधानमन्त्री त म पनि हुनुपर्ने हो भनिरहेछन्। त्यसकारण यो प्रधानमन्त्री पदमा ठट्टा मजाक नबनाउनुहोस्। यदि तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने 4-5 वटा क्वालिटी आफूमा विकास गर्नुहोस्। If you want to be, सबैलाई जो सपना देखिरहनु भएको छ, if you want to be prime minister in future, होइन, in future you should complete your master degree first of all, at least graduation.
Gyanendra शाहीलाई भन्दै हुनुहुन्छ, भन्नुहोस् ती क्वालिटीहरू of the nation.
तपाईँले ग्रेजुएसन गर्नुहोस्, किनभने अब बालेन शाहजीले चाँडै नै आन्दोलन गरेर प्रधानमन्त्री राष्ट्रपति हुन मास्टर्स र सांसद हुन एटलिस्ट ब्याचलर चाहिन्छ भन्ने प्रावधान राख्दैछन्। मैले बुझेअनुसार त्यो राम्रो कुरा पनि हो। हर्क साम्पाङजी र बालेन शाहजीको यसमा सहकार्य हुन्छ, मेरिट राखिन्छ। दोस्रो कुरो, प्रधानमन्त्री हुने सपना देख्नेहरूसँग राजनीतिक अध्ययन हुनुपर्छ, इतिहासको चेतना हुनुपर्छ, गम्भीरता हुनुपर्छ, राजनीतिक समझ हुनुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ, सोसियल फेनोमेनममा एडजस्ट भएको सामाजिक चरित्र चाहिन्छ। डिप्रेसन र फ्रस्ट्रेसन होइन, त्यो कहाँ दुर्गा प्रसाई तथा नाम मुख सड्या मान्छेको पनि सपना प्रधानमन्त्री हुने, अनि त्यहाँ कसको पनि सपना त्यही हुने। ए बाबा, हर सांसदहरूलाई यस्तो भ्रम हुन्छ कि म पनि प्रधानमन्त्री हुन्छु, तर सबैको इच्छा त पुरा हुँदैन। यो देशमा 101 योग्य मान्छेहरू जो प्रधानमन्त्री हुन्छन् भनेर सोचियो ती भएनन्। परशुनारायण चौधरी जस्ता बिपीले यो मान्छेले बाटो नबिराउने हो भने भविष्यमा प्रधानमन्त्री हुन्छ भनेर 36 सालको आन्दोलन ताका टुडीखेलबाट भन्नुभएको थियो खुल्ला मञ्चबाट। उहाँ कहाँ पुग्नुभयो? पछि राज्यसभा स्थायी समितिको सभापति हुनुभयो, क्याबिनेट मन्त्री हुनुभयो, टाई टाई फेस, हात्ती आयो हात्ती आयो फोस्सा। खुद गिरिजाप्रसाद कोइरालाका भान्जी, उहाँको भान्जी शैलजा आचार्य पनि प्रधानमन्त्रीको डिजर्भिङ क्यान्डिडेट हुनुहुन्थ्यो। खुमबहादुर खड्कालाई तपाईँ जति आलोचना गर्नुहोस्, शेरबहादुर भन्दा पनि प्रबल क्यान्डिडेट भन्थे। दारी रामशरण महतको पनि कम्ता बोलवाला होइन। वामदेव गौतम, म गौतम वंशबाट पहिलोचोटि प्रधानमन्त्री बन्दैछु भनेर उहाँले गौतम कुलको भेलामै भन्नुभएको थियो। हुन त सम्भावना अझै पनि सिद्धिया छैन। कहिले राजनीति नगर्ने खिलराज भए तर वामदेव गौतम भएनन्। भोलि के होला नि थाहा छैन।